येशूको खबरमा, उहाँको खबरमा चङ्गै छ, उहाँको खबरमा छुटकारा छ। भन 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 कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा। आज तपाईँको विश्वास कहाँ अडिएको छ? यो मण्डलीले तिनवटा कुरालाई कहिले नबिर्सिनुहोस्। तपाईँ घरमा जाँदा, तपाईँ काममा जाँदा, तपाईँ सुत्नुभन्दा अगाडि, सुतेर उठ्दाखेरि, अनि अर्को नेक्स्ट डेमा पनि तपाईँले के विचार गर्नुहोस् अरे, म मण्डली हो, अनि म मण्डलीले तिनवटा कुरा, धार्मिकता, पवित्रता र सत्यता। अनि यो तिनवटा कुरा अपनाउँदै गर्दा चाहिँ ठुलो ठुलो च्यालेन्जहरू आउँछन्। त्यो च्यालेन्जहरू हामी भोग्न सक्नु पर्यो त त्यसमा हामीलाई परमप्रभुले मद्दत गर्नु नै हुनुहुन्छ। तपाईँले स्पेन्ड गरेको होइन, इन्भेस्ट गर्नुभएको यो 2 घन्टा 2.5 घन्टा नि, अनि घरेलु सङ्गतिमा गर्नुभएको 1.5 घन्टा, प्रार्थना सङ्गतिमा गरेको 1.5 घन्टा नि, त्यो चाहिँ इन्भेस्ट हो। दोस्रो चिन्हमा जाँदैछौँ। फोटो खिच्नु लागि होइन, यो एक्सन होइन। त हामी केमा जाँदैछौँ अरे? प्रभु येशू ख्रीष्टले गर्नुभएको सेवाकाईको आरम्भमा दोस्रो, पहिलो हामीलाई थाहा छ, अनि दोस्रो पनि आजदेखि हामीलाई थाहा हुनेछ। हालेलुया। त यहाँ घटना के हुँदैछ भन्दाखेरि म घटनालाई जाउँ कि प्रभु येशू ख्रीष्ट चाहिँ आजभन्दा 2 दिन अगाडि चाहिँ यरूशलेममा हुनुहुन्थ्यो। यरूशलेम चाहिँ यो सहर हो जहाँ चाहिँ प्रभु येशू ख्रीष्टको लागि बोलावट भएको देश, ऊ जन्मिएको देश, उसले गर्नुपर्ने प्रतिज्ञा गरेको अनुसार चाहिँ इजरायलीहरूको लागि हो ऊ। तर पनि ऊ त्यहाँ जाँदाखेरि त्यो मन्दिरमा चाहिँ यस्तो घटनाहरू घटिरहेको थियो। त्यो मन्दिर दोस्रोचोटि, पहिलोचोटि पनि सरसफाइ भएको रहेछ है मन्दिर। इजरायलको मन्दिरको नि वास्तविकता घटना तपाईँले नि नेहेमियाको पुस्तकमा हेर्नुभयो भने नि, सुरुमा इजरायलीहरूको जीवन यति लाथालिङ्ग भए, बेबिलोनहरूले उनीहरूलाई दासत्वमा बनाएर लगे। फर्केर आउँदाखेरि हाग्गै अगमवक्ताले भनेको कुराहरू तपाईँलाई थाहा छ है, कि तिमीहरू अहिले चाहिँ बुटेदार काठमा बस्ने समय हो र तिमीहरूले त के गर्नुपर्ने थियो? परमेश्वरको भवन बनाउनु पर्ने थियो। मैले अस्ति पनि भिजनको विषयमा भने। त मैले यो भन्न चाहेको कि प्रभु येशू ख्रीष्टले त्यतिखेरको समयमा जब बेबिलोनहरूबाट उनीहरू जब छुटकारा भएर आए, के अरे राजाको अगाडि मत टक्राउने एकजना अफिसर जो चाहिँ नेहेमिया अगमवक्ताले के भन्दैछ, मेरो यरूशलेम चाहिँ जलेर भस्म भएको छ, त्यहाँ चाहिँ झ्याउहरू पलाएको छ, त्यहाँ चाहिँ सिउडीहरू उम्रेको छ, त्यहाँ चाहिँ बुहारी झारले घेरेको छ, त्यो पर्खालहरू चाहिँ म त्यहाँ पुनर्स्थापित गर्न चाहन्छु, त्यहाँनिर निर्माण गर्न चाहन्छु भन्दै गर्दा सबै कुरो प्रबन्ध भयो अनि बनाइ पनि सक्यो 52 दिनमा। त जसै कैयौँ वर्ष पछाडि फेरि उता सुसन्नामा फर्किनु पर्ने थियो, ऊ राजाको मेचमा टक्राउनेमा ऊ बस्नु पर्ने थियो। नेहेमिया फर्केर आयो। म त्यो घटनालाई जोड्दैछु है, तर त्यो बिचमा यस्तो घटना चाहिँ घट्यो, त्यो घटनाले ठुलो चेन्ज ल्यायो। कैयौँ वर्ष पछाडि ऊ फर्केर जाँदा जेरुसलेमको हालत पहिलेको भन्दा जति भिजन रिस्टोर भएको थियो, त्यो रिस्टोरेसनलाई सबै बिल्लीबाट पारेको थियो। त्यो मन्दिरमा के आएको थियो भन्नुहोस् त? त्यतिखेरको राजाले एउटा अर्को गैर इसाई भनौँ हाम्रो विषयमा, त्यो व्यक्तिलाई ल्याएर त्यो मन्दिरको बिचमा चाहिँ बिजनेस चलाउँथ्यो। अनि त्यतिखेर के थिएन भन्नुहोस् त? पुजारी त के गर्दै थियो अरे? होलो जोत्दै थियो अरे। पुजारी त कता थियो अरे? गाईबस्तु चराउनु गोठालो पो गएको छ अरे, झोला भिरेर है। पुजारीहरू थिएन त्यो मन्दिरमा। किन भन्नुहोस् त? पुजारीको छाक कहाँबाट जुट्थ्यो पहिलेको नियममा? मन्दिरबाट जुट्थ्यो। अनि मानिसहरूले 10 अंश ल्याउनु छोडे, मानिसहरूले पहिलोचोटि फल ल्याउनु छोडेको थियो। मानिस त्यो बिचमा कति वर्ष यकिन भनेको छैनन्, तर जसै निर्माण गरेर नेहेमिया फर्के सुसन्नामा, ऊ फर्किँदाखेरि त्यो बिचको अन्तरालमा थुप्रै चेन्ज आयो। त्यो चाहिँ कतिखेर चेन्ज आयो भन्नुहोस् त? नानीहरू बढेर गयो अनि नानीहरूले बिल्ली बाट गरेको छ। त आज मैले भन्न चाहेको, हामीले हाम्रो नानीहरूलाई सही शिक्षा दिएनौँ भने घर हो। यहाँ 2 घन्टामा आधी घन्टाको सेवाकाईमा थुप्रो आँट गरेर नआउनुहोस्। यहाँ चाहिँ त्यही मात्रै दिइन्छ, तपाईँलाई हप्ताभरि पुग्नको लागि दिइन्छ। अनि तपाईँ हप्ताभरि चाहिँ एस्केप हुनुभयो भने गयो फेरि। त्यो भएको कारणले हामीले याद गर्नुपर्छ, तपाईँको दैनिक जीवनमा तपाईँले अभ्यास गर्नुपर्छ। बाइबल पढ्ने, प्रार्थना गर्ने, परमेश्वरको नजिक हुने तपाईँले आदतलाई बसाल्नुपर्छ। त त्यतिखेर त्यस्तो घटना थियो, त्यहाँनिर सबै कुरा बिलिबाट भएको थियो। फेरि दोस्रोचोटि पनि के अरे नेहेमियाले निर्माण गरेको हामी देख्छौँ। त्यही आधारमा प्रभु येशू ख्रीष्ट पनि जसै बन्ने तयारी भए अनि उहाँ जसै भवनमा मन्दिरमा गएको त मन्दिरमा त यस्तो डरलाग्दो कुरा भइरहेको थियो। तपाईँले यूहन्नाको पुस्तक 2 अध्यायमा पढ्नु भने मात्रै चाल पाउनुहुन्छ, त्यहाँ त विभिन्न कुरा भइरहेको छ। अनि गलिलीहरूले चाहिँ त्यत्तिकै येशू प्रभुलाई चमत्कार गर्यो भनेर स्वागत गरेका होइनन्। के कारणले भन्नुहोस् त? यो मान्छेले जसै बोल्छ उसले त्यस्तै गर्छ। How he speak, he will deed. उसले गर्छ पनि। अनि प्रभु येशू ख्रीष्टले त्योभन्दा अगाडि यो गलिलीहरूले स्वागत गर्नुको एउटै कारण चाहिँ के, एउटा चाहिँ चमत्कारको कारण हो भने दोस्रोमा चाहिँ यरूशलेमको यो अन्य जाति, गलिलीहरू को भन्नुहोस् त? अन्य जातिहरू हुन्। किनभने हामीले बाइबलमा देख्छौँ कि अन्य जातिका गलिल, ए अन्धकारमा परेका मानिसहरू हो, तिमीहरूले ठुलो ज्योतिलाई देखेका छौ। हालेलुया। अनि यो अन्य जातिको गलिलहरू चाहिँ अन्य जातिहरू हुन्। अनि आज तपाईँ अनि म चाहिँ यहुदीहरू, इजरायलीहरू हुन्। त आज तपाईँ अनि मण्डलीमा आउनुको लागि चाहिँ नि मण्डली कतिको सफा छ, त्यो चाहिँ ठुलो कुरा हो। अनि अन्य जातिहरू चाहिँ यो मण्डलीमा भरिनु हो भने चाहिँ मण्डली हाम्रो कतिको सरसफाइ छ। अनि मण्डली भन्दा यो सोच्दै हुनुहुन्छ भने चाहिँ यो देख्यो भने त आउँदैन नि, माथिको त तरासपूर्ण छ। तर एक समय थियो, म त्यो कुरा ल्याउँ, त्यो उहाँको मैले बतखुवाई गर्नु खोजेको होइन, त्यो एउटा गवाईको रूपमा भनौँ। एक समय थियो यो मण्डली ठुलो समस्याभित्र गुज्रिरहेको थियो। यो त्यही पुलपेट हो जहाँ मानिसहरू मलाई चुट्नु भनेर आएको थिए। यो त्यही स्थान हो जहाँ मानिसहरूले लडाइँलाई ल्याएको थिए, एउटा पापले लडाइँलाई, विध्वंसलाई ल्याएको थिए। अनि यो त्यही ठाउँ हो। अनि म त्यही मानिसहरू देख्छु जसले मलाई यो ठाउँमा प्रोटेक्सन दिएको थियो। अनि मैले थुप्रो दुःखलाई उठाएको छु अनि थुप्रो च्यालेन्जेसहरू छ। मलाई थाहा छ त्यतिखेर सहयोग गर्ने आमाहरू यति प्रार्थनामा रहेको छ। त्यतिखेर त्यो पास्टर्सहरू, पास्टर प्रेम, गोपाल बाबुले निर्णय गर्नु गाह्रो थियो, आफ्नो आफन्तको रिलेसनमा गाह्रो थियो। त्यो परिस्थिति धेरै अप्ठ्यारो परिस्थितिमा। अनि म तपाईँलाई भनिदिउँ, मेरो आफ्नो आफन्त कोही पनि थिएन। त्यही भाइहरू, त्यही नानीहरू जसलाई मैले हरेक रात हरेक साँझ त्यो नानीहरूलाई मैले बाइबलको एक एक टिचिङहरू दिएको मानिसहरू थिए। उनीहरू उत्रेका थिए मलाई गोत्नु भनेर, मलाई चुट्नु भनेर यो ठाउँमा। अनि त्यो मण्डली त्यतिखेर आउनु लागि नि धेरै मानिसहरूलाई गाह्रो हुन्थ्यो, मलाई डर हुन्थ्यो, त्रास हुन्थ्यो, कसैले गोत्छ कि, म सत्यतामा खडा हुनु नि गाह्रो चाहिँ गाह्रो छ। अनि त्यो मण्डली, यो मण्डलीको छापहरू नि, त्यतिखेरको तुवालो नि मानिसहरूको बिचमा, अन्य जातिको बिचमा अझै पनि कति ठाउँमा दन्केका छन्, देखेका छन्। म तपाईँहरूलाई एउटा आज ठुलो लेसनभित्र लाँदैछु यो भित्रबाट। यो इजरायलीहरूको मन्दिर नि, यो गलिलीहरू अन्य जाति भए तापनि उनीहरू कहाँ जान इच्छा गर्दो रहेछ अरे? मन्दिरमा जान। हरेक वर्ष, अहिले पनि जान्छन्। हरेक वर्ष यो मानिसहरू नि गलिलीहरू अन्य जातिहरू हुन्, तर उनीहरू त्यो मन्दिरमा, यरूशलेमको मन्दिरमा जहिले जान्थ्यो, कयौँ पुस्तौँ अगाडिबाट जान्थ्यो, तर त्यो मन्दिरमा कहिले सरसफाइ आएन, कहिले सुधार आएन। त्यो मन्दिरमा के के हुन्थ्यो भन्नुहोस् त? परेवा बेच्ने परेवा बेचिरहेछ, भेडा बाख्राको बथान है, पैसा साट्ने है, इकोनोमिक बिजनेसहरू भइरहेको थिए। आज म तपाईँहरूलाई भन्छु कि आज तपाईँ मेरो जीवनमा के को बिजनेस भइराखेको छ? हामी गस्पल गर्नुपर्छ, गर्नुहोस्। I encourage you all. तपाईँ प्रिच गर्नुहोस्, प्रचार गर्नुहोस्। तपाईँको काम प्रचार मात्रै गर्ने, ल्याउने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन भनौँ त। तपाईँको काम प्रचार मात्रै गर्ने। You don't have to manipulated the persons. तपाईँले मेनिपुलेट गर्नु पर्दैन, फ्याटरी पनि गर्नु पर्दैन, तपाईँले चिप्लो पनि लाउनु पर्दैन। त हामी कोही बेला चाहिँ चिप्लो लगाइदिन्छौँ, लाउनु हुँदैन, गर्नु हुँदैन। तपाईँको काम के हो? गस्पल गर्नुहोस्। तर त्योभन्दा पनि अगाडि गस्पल आधारको जीवन जिउँ।
त्यसमा म पनि पर्छु। हालेलुया। त तपाईँले गस्पल गरेको कामले के ल्याउँछ भन्छ? सिद्ध मार्ग भेटाउँछ। अनि मानिसले भन्छ, यस इटर्नल ब्लेसिङ नेपाली चर्च छ, तिनवटा कुरामा स्ट्यान्ड छ। कसलाई थाहा छ? पवित्रता, सत्यता र धार्मिकता। यो तिनवटा चाहिँ चर्चले गुमाउनु हुँदैन कहिले पनि। This is the key words to you. म बितेर जाँदा पनि म तपाईँलाई यो च्यालेन्ज दिन्छु, तपाईँले यो तिनवटा कुरालाई चाहिँ तपाईँको अगाडि आउने सामना गर्नुपर्ने च्यालेन्जहरू थुप्रै हुन्छ, प्रश्नहरू थुप्रै हुन्छ। तपाईँ मण्डलीको परमेश्वरको खातिर उभिनुहुन्छ कि मानिस र आफ्नो आफन्तको लागि खातिरमा उभिनुहुन्छ? त्यो चाहिँ तपाईँको लागि च्यालेन्ज हो। त्यतिखेर थुप्रै मानिसहरूले च्यालेन्ज गुमाउनु भयो। सालमान्डीले आफ्नो साथीलाई गुमाउनु भयो, सँगै हिँड्ने गाडीबाट उसलाई निकाल्ने अवस्था आउँछ। थुप्रै परिस्थिति, बुबुको गोपाल बुबु आफ्नै मान्छे थियो, पास्टर प्रेमको साइनो सम्बन्धको कुराहरू थियो, थुप्रै च्यालेन्जेसहरू थियो त्यतिखेर त्यो मण्डलीको सुरुवातमा। त्यतिखेर उहाँले जुन डिसिजन गर्नुभयो, अनि ठुलोभन्दा ठुलो वरिष्ठ पास्टरले मलाई एउटा प्रश्न सोध्नुभयो कि तपाईँको पछाडि मानिसहरू जमात कति छन् भनेर। मैले भने मसँग सत्यता बाहेक कोही छैनन्, म सत्यतामा खडा छु, that's my reasons, म सत्यतामा खडा छु। त म तपाईँलाई भनिदिउँ, आज त्यो सत्यतालाई त्यतिखेरको लिएको फैसलालाई तपाईँले बदल्दै हुनुहुन्छ भने म तपाईँलाई वार्निङ दिन्छु कि यो वार्निङ चाहिँ यो हो कि यो मण्डलीले तिनवटा कुरालाई कहिले नबिर्सिनुहोस्। तपाईँ घरमा जाँदा, तपाईँ काममा जाँदा, तपाईँ सुत्नुभन्दा अगाडि, सुतेर उठ्दाखेरि, अनि अर्को नेक्स्ट डेमा पनि तपाईँले के विचार गर्नुहोस् अरे, म मण्डली हो, अनि म मण्डलीले तिनवटा कुरा, धार्मिकता, पवित्रता र सत्यता। अनि यो तिनवटा कुरा अपनाउँदै गर्दा चाहिँ ठुलो ठुलो च्यालेन्जहरू आउँछन्। त्यो च्यालेन्जहरू हामी भोग्न सक्नु पर्यो। त त्यसमा हामीलाई परमप्रभुले मद्दत गर्नु नै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यो मण्डली, यो ख्रिस्ट येशूलाई स्वागत गर्नु यो मानिसले, गलिलीले, अन्य जातिले एउटै कारण चाहिँ के थियो भन्नुहोस् त? यो मानिसले प्रभु येशू ख्रिस्टले गर्दै गरेको 2 दिन अगाडिको चित्रहरूले चाहिँ थुप्रै प्रभाव पारेका छन्। मण्डली मन्दिर चाहिँ सफा गरेको थिए। हालेलुया। अनि मण्डली सफा पार्नु भनेको चाहिँ अथवा भवन सफा गर्नु भनेको चाहिँ नि अन्य जातिको लागि चाहिँ ठुलो इफेक्टिभ हुने कुरा। हालेलुया। अनि अन्य जातिले पनि वास्ता गरिरहेको हुन्छ, यो मण्डलीले के कुरालाई चाहिँ प्र्याक्टिस गर्छ, यो भवनले, यो मन्दिरले चाहिँ के कुरालाई चाहिँ विचार गर्छ हो भनेर चाहिँ उनीहरूले ध्यान दिइरहेको हुन्छन्। अनि तपाईँ सुन्नु भएको होला, थुप्रै मानिसहरूले चाहिँ यही कुरालाई फोकस गर्छन्। त्यो भएकोमा अलिकति अगाडि बढौँ, किनभने समय निकै गइसकेका छन्। त के प्रश्न मेरो यो तपाईँलाई आज, के तपाईँको मन्दिर सफा छ? अन्य जातिलाई बोलाउँदा, अन्य जातिले देख्दाखेरि तपाईँलाई के यो भाइ र यो बहिनी, यो मानिससँग बस्न मलाई साह्रो आनन्दी हुन्छ हौ, हुन्छ कि यो मान्छे चाहिँ काउसो छ, तपाईँको छेउमा त कुरा गर्दैन, तर उसले कुरा काटेको होइन, के भनेको भन्नुहोस् त? सत्य भनेको थियो। त हामीलाई पो गुनासो लाग्छ त। त यो मान्छेले अप्पै यो मान्छे नाम लिने बित्तिकै चाहिँ के आउँछ अरे? काउसो छ हौ त्यो मान्छे त। काउसो थाहा छ? अब भुटानमा बस्नेहरूलाई चाहिँ थाहा छ काउसो है, भेडा बाख्रा चलाउने यस्तो चिलाउँछ त्यसले है, आमामामा यस्तो चिलाउँछ, मरङ्गे है, कस्तो चाहिँ पोल्छ। हाम्रो जीवन चाहिँ त्यस्तो हुनु भएन। त त्यस्तो नहुनुको लागि चाहिँ अन्य जाति गलिलीहरूले चाहिँ हामीलाई स्वागत गर्नु हो भने चाहिँ नि प्रियहरू, हाम्रो मन्दिर सफा भएको हुनुपर्छ। हालेलुया, हालेलुया। त आज प्रश्न चाहिँ यो छ तपाईँहरूलाई, के आज अन्य जातिहरूले तपाईँलाई खोज्छन् कि तपाईँको नम्बर पनि देख्दा डिलिट गरौँ जस्तो हुन्छ? त्यो चाहिँ ठुलो प्रश्न हो तपाईँ अनि मेरो लागि। त आज म त्यो कुराहरू बढ्दै गर्दै जाँदा म भन्न चाहन्छु, तपाईँलाई प्रश्न चाहिँ यो छ है, मैले अघि त्यो प्रश्न गरेँ। त अर्को प्रश्न पनि यस्तै छ कि तपाईँ येशू प्रभुलाई आफ्नो हरेक जीवनको कदमहरूमा वा इलाकामा स्वागत गर्नुहुन्छ? प्रश्न त्यो पनि छ। म अघि भने दुई तिनवटा प्रश्नबाट म जान्छु। के तपाईँ प्रभु येशू ख्रिस्टलाई तपाईँको हरेक इलाकामा, घर किन्दा होस्, गाडी किन्दा होस्, जुनै पनि कुरामा, जुनै पनि क्षेत्रमा, सेलफोन किन्दा होस्, त हामी चाहिँ कोही बेला कतिखेर चाहिँ स्वागत गर्छौँ भन्नुहोस् त? जतिखेर हामीलाई गाह्रो पर्छ अनि हामी भन्छौँ, खोज्दै खोज्दै आउँछौँ, त्यहाँबाट त पास्टरमा पनि कल गर्छौँ हो, त्यतिखेरसम्म पास्टरलाई कल गर्दैन, मजाको सेलफोन बोक्दा पनि कल गर्दैन, पास्टरलाई सम्झिँदैन। त सम्झिनै पर्छ भनेको होइन। त गाडी मजाको किन्नुहुन्छ, सम्झिँदैन। त पास्टरलाई किनिदिनु भनेको होइन, किनिदिनु भयो त प्रेज the lord. त किनिदिनु भएन त्यो पनि केही छैन। त मैले भनेको चाहिँ त्यतिखेर पनि सम्झिनुहोस्, त्यतिखेर पनि स्वागत गर्नुहोस् प्रभु येशू ख्रीष्टलाई। हालेलुया। तपाईँको हरेक जीवनको कदमहरूमा, हरेक जीवनमा फैसला लिनुभन्दा अगाडि तपाईँले सोध्नुहोस्। मलाई खुसी लाग्छ मनमा आन्टीले कतिवटा कुराहरू सोध्नुहुन्छ गर्नुभन्दा अगाडि। उहाँले कतिवटा कुराहरू उहाँको पारिवारिक कुराहरू पनि राख्नु भएको छ। अनि मैले कति म जानेको सबै जान्दिनँ म फेरि, अनि कतिवटा नजानेको कुरा हुनसक्छ। त हाम्रो चाहिँ कतिखेर प्रश्न आउँछ भन्नुहोस् त, सबै कुरा खत्तम भइसकेको छ, अनि पास्टर भाउ अब चाहिँ म के गरौँ भन्नु। अब त्यतिखेर मेरो उत्तर चाहिँ के हुन्छ? पास्टर भाउ मैले यो गरेँ अनि म चाहिँ के गरौँ? नेक्स्ट स्टेप चाहिँ अन्तिम डायल चाहिँ अब के हुन्छ, के गर्दा चाहिँ अब के दिँदा चाहिँ अब एन्सर चाहिँ के चाहिँ सुइटेबल हुन्छ? अब त्यो चाहिँ अब दिने त ठाउँै हुँदैन। त त्यतिखेर नसोध्नुहोस् भनेको पनि होइन, सोध्नुहोस्। कोही बेला त्यसमा पनि मैले केही गर्न सक्छु भने या हाम्रो अरू पास्टर हुनुहुन्छ उहाँहरूले पनि मद्दत गर्नुहुनेछ। त यहाँनिर हामीले देख्यौँ कि गलिलमा उहाँ जानुभयो। त हामीले के देख्छौँ, यहाँनिर कफरनहुममा बसेको मानिसहरू छन् कि हामीले हेऱ्यौँ भने यरुसलेमबाट गलिल पुग्नु लागि चाहिँ 126 किलोमिटर, लगभग 68 माइलेजहरू छन्। त कफरनहुमबाट यहाँ हेर्नुहोस् है, दुईटा इलाकाको कुरा छ है। 2 दिनपछि चाहिँ उहाँ चाहिँ सामरीमा बस्नुभयो। त्यो सामरी स्त्रीको जीवन थुप्रै घटनाहरू घटे। सामरी होल इन्टायर सामरीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे। अनि प्रभु येशू ख्रीष्ट 2 दिनपछि चाहिँ कहाँ जानुभयो अरे? गलिलमा जानुभयो। गलिल त्यो ठाउँ हो जहाँ चाहिँ भर्खरै केही समय अगाडि चाहिँ प्रभु येशू ख्रीष्टले पानीलाई के बनाउनु भएको थियो? दाखरसमा परिवर्तन गर्नुपर्छ। अनि दोस्रो घटनामा त्यहाँ यस्तो घटना घट्यो कि उहाँ जाँदै जाँदै गर्दाखेरि गलिलबाट, यरुसलेमबाट गलिल यो जक्सन भयो। अनि कफरनहुमबाट पनि एकजना व्यक्ति उच्च पदमा भएको व्यक्ति आइरहेको थिए। अनि उच्च पदमा भएको व्यक्ति 20 माइल्स हिँडेको छ, ऊ 20 माइल्समा हिँडेको छ। अनि यो चाहिँ मेन पोइन्ट भयो, गलिल भयो, अनि के अरे कफरनहुम भयो, अनि जेरुसलेम भयो। जेरुसलेमबाट प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ के देख्छौँ भन्दा चाहिँ यो मानिस यति साह्रो हिँडेको छ, 20 माइल्स हिँडेको छ। यो मानिसले 20 माइल्स हिँडेर एउटा डेस्टिनेसनलाई तह ल्याएको छ कि उसले भन्दछ, पढ्नु है त, यो मानिसको जीवनमा उसको छोरा केले सताएको रहेछ भन्नुहोस् त? ज्वरोले। अनि मर्ने अवस्थामा पुगेका छन्। अनि ज्वरोको अवस्थामा पुग्दाखेरि त्यो मानिस उच्च पदमा रहेको, बिजी स्केजुलमा रहेको मान्छे हो है। फेरि उच्च रोयल फ्यामिलीमा अथवा रोयल उयसमा प्यालेसमा चाहिँ उसले काम गर्ने व्यक्ति हो यो मान्छे। यो अफिसर हो, अङ्ग्रेजीमा चाहिँ अफिसर भनेर लेखेको छ, रोयल अफिसरहरू हुन् यो व्यक्ति चाहिँ। तर उसको बिजी स्केजुललाई पनि उसले त्यो छोरालाई बिमारी भएको अड्कालमा उसले के गर्दैछ? पहिलो कुरा उसले के सुने अरे? प्रभु येशू ख्रीष्ट चाहिँ जेरुसलेमबाट कहाँ आउँदै हुनुहुन्छ अरे? गलिलमा आउँदै हुनुहुन्छ भनेर उसले के गरे अरे? सुन्यो अरे। सबैले सुन्यो अरे भन्नुहोस् त। अनि जसै उसले सुन्दै थियो नि, उसले त्यो बिजी स्केजुललाई नि, त्यो नहुने सम्भव, छुट्टी नमिल्ने, को कोलाई छुट्टी मिल्दैन भन्छ नि हाम्रो, त्यो बिजी स्केजुलमा रहेको व्यक्तिले के फैसला गरे भन्नुहोस् त? यहाँबाट निकाल्छ भने निकालोस्, म प्रभु येशू ख्रीष्ट आउँदैछन् अरे, म जान्छु त्यहाँ। ऊ हुनुपर्ने के हो? ऊ बाबाको भूमिका, पहिलो पुरानो नियममा बाबाको भूमिका के हो? घरको फ्यामिलीको बिचमा हुनुपर्ने। बिमारी अवस्थामा भएको छोरा के अवस्थामा पुगेको छ भने मर्ने अवस्थामा पुगेको छ। तर त्यो मान्छेले भन्दैछ म बिजी स्केजुल के गर्दैछु? क्यान्सल गर्दैछु। आज हामी कोही बेला हाम्रो जीवनमा के हुन्छ भन्नुहोस् त? दुईवटा अप्सन आउँछ, चोइस आउँछ। त हामी कोही बेला यस्तो चोइस गर्छौँ, आज प्रार्थना नगर्दा पनि हुन्छ, म गलेको छु, म बिजी छु, आज म चर्च नजाँदा पनि हुन्छ, म के छु अरे? बिजी छु। सबैले बिजी छु भन्नुहोस् त। थाहा छ बिजीको फुल फर्म के हुन्छ? थाहा छैन। म भनौँ बिजीको फुल फर्म, BUSY को फुल फर्म के हुन्छ थाहा छ? बी अन्डर the सैतन यक अरे क्या। एकजना पास्टरले भन्नुभएको मलाई खुसी पो लाग्यो, यसो साँच्चै नै हो, busy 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 भन्छ, कसले भन्छ पहिले भन्छ? पास्टरहरूले बढी भने भन्छ त, म बिजी छु भन्छ। पास्टरहरूले बढी बिजी छ भन्छ। के को बिजी हो बिजी, अझै अमेरिकामा झन् बिजी हुन्छ त, कोही बेला बिजी नै हुन्छ भन्नै पर्दो रहेछ फेरि यो त शब्द त सजिलोको लागि त आदत भइसकेको छ। ऊ यो मान्छे उच्च अधिकारमा रहेको व्यक्ति नि, त्यो अफिसमा त्यो कार्यालयमा काम गर्नुपर्ने, एउटा राजाको दरबारमा काम गर्दै गरेको मान्छे, कफरनहूममा ठुलो पोस्टमा रहेको मान्छे, उसले प्रभु येशू उसले चाहनु हो भने नि कसैलाई बोलाएर पठाएर पनि उसले हुकुम गरेर पनि लिएर आइज त प्रभु येशू ख्रीष्टलाई भन्नु सक्ने थियो। कोही बेला परमा तिरेको जस्तो हाम्रो सेवकाई हुन्छ, तँ आज जा अर्को पालि म जान्छु, तँ यो पालि जा म अर्को पालि गइदिउँला। कसको लागि अरे? पास्टरको लागि नि। परमा तिरेको जस्तो गर, त्यस्तो होइन। सबैले होइन भन्नुहोस् त। सेवाकाई त्यस्तो होइन। सेवाकाई कस्तो भन्नुहोस् त? जसै सुन्छ फैसला यसरी लिन्छ, त्यो सबै बिजी स्केड्युल पन्साएर ऊ आफै जानु भनेको चाहिँ नम्रता हो त्यो चाहिँ। हालेलुया, हालेलुया। त्यो व्यक्ति कहाँ हुनुपर्ने हो? यसो बाबाको हिसाबमा हेर्ने चाहिँ उसको छोराको छेउमा हुनुपर्ने, पानी पट्टी गर्दै अथवा धामी बोलाउनु पर्ने हो कि त्यतिखेरको समयमा हेर्नु भने कि डक्टर बोलाउनु पर्ने कि वैद्य बोलाउनु पर्ने, कि गएर कि जङ्गलमा गएर कुनै पनि के अरे जडीबुटी पो खोज्नु पर्ने थियो कि त्यस्तो काम गर्नु छोडेर उसले के गर्दैछ? प्रभु येशू ख्रीष्ट चाहिँ नि कहाँ आउनुहुन्छ अरे? गलिलमा। अनि गलिल चाहिँ यो ठाउँ आज। हालेलुया। गलिल चाहिँ यो ठाउँ हो। अनि यो ठाउँमा चाहिँ तपाईँ जस्तै परिस्थितिमा तपाईँ यहाँ आउनुपर्छ। अनि जस्तै तपाईँ यहाँ आउने फैसला गर्नुहुन्छ नि, तपाईँको जीवनमा म भनिदिउँ, आजभन्दा केही महिना अगाडिको गवाई, हामी घरमा साह्रै ग्रस्त भयौँ मार्गीले, अनि सुकु नआउने भयो, नानी पनि ज्वरो आइरहेको थियो। तर जसै मैले भने ठिकै छ भनेर म चाहिँ रेडी भएर आउन लाग्दाखेरि उसले भन्यो म पनि जान्छु, बिमारी हुँदै म पनि जान्छु। जसै आयो नि च्वाट्टै च्वाट्टै भन्नुहोस् त, साह्रो मनपर्छ मलाई, सबैलाई मनपर्छ, च्वाट्टै निको भएको। हालेलुया। आज म तपाईँलाई मिठो गहिरो कुराहरू बताउँदैछु, समय निकै गइसकेको छ। त यो मान्छेले नि आज प्रश्न चाहिँ यो छ तपाईँहरूलाई, तपाईँ र मलाई चाहिँ यो प्रश्न छ कि हामी हाम्रो बिजी स्केड्युलमा छौँ कि वा हाम्रो बहाना या हामी घरको एकजना आउँदा हुन्छ भन्नेमा छौँ कि? प्रश्न चाहिँ यो छ कि हामी एक एकजना समाधानको प्रभुको नजिक जाने हो। यो मान्छेले नि प्रभु येशू ख्रीष्ट त्यहाँ गलिलमा आउँछ अरे भन्दा कति माइल्स हिँडे अरे? 20 माइल्स हिँडेको हामी देख्छौँ। प्रभु येशू परमेश्वरलाई भेट्न लागि मोशा कति कहाँ जानुभयो अरे? होरेब पर्वत, ठुलो त्यो सिनाई पर्वतमा जानुभयो अरे। त्यो देख्छौँ हामी। सिनाई पर्वतमा चढेको को अरे? मोशा अरे। अनि कफरनहूमबाट 20 माइल्स हिँडेर आउने उच्च अधिकारीलाई हामी देख्छौँ। तर सबैले तर भन्नुहोस् त, तर प्रभु येशू ख्रीष्ट कति माइल्स हिँड्नुभयो अरे? 68, 128 किलोमिटर चाहिँ नि उहाँले पैदल हिँड्नुभयो। त्यो देख्दैन हामीले। हामीलाई के चाहिँ लाग्छ भन्नुहोस् त? म सेवा ज्यादा हिँडिसकेँ लाग्छ लाग्दैन? है 12 वर्ष पुग्दै गएपछि त म पनि पुग्नै लाग्यो, 12 बढी भयो क्या। अब के लाग्छ हामीलाई? अब म सेवा के भयो अरे? बढी भयो। मेरो जीवनकालमा त यत्रो धर्मकर्म त गरेको त छुइनँ अन्त, अब यो बढी भयो जस्तो लाग्छ। हप्तै पछि आउनु है, शुक्रबार, शनिबार र आइतबार। अनि म एउटा कुरा मिठो कुरा भन्छु, शुक्रबार तपाईँहरू भ्याउनुहुन्छ भने शनिबारलाई जति प्रायोरिटी दिनुहुन्छ त्यति नै शुक्रबारलाई दिनुहोस्, जति शुक्रबारलाई दिनुहुन्छ शनिबारलाई त्यति नै प्रायोरिटी दिनुहोस्। हालेलुया। किन भन्नुहोस् त? आज उपस्थिति हुने परमेश्वर र शुक्रबार उपस्थिति हुने परमेश्वरमा केही भिन्नता छैन, उहाँ उहाँ नै हुनुहुन्छ। हालेलुया। त्यो भएको तपाईँहरू भ्याउनु हुँदा, म पनि कोही बेला भ्याउँछु काममा, त्यो समय मिल्छ, म पनि बस्छु छोटो समय पनि। त सेवाकाईमा हिँड्नुको लागि चाहिँ नि, मेरो पहिले म बुद्धिस्टमा हुँदाखेरि मेरो आपाले भन्थ्यो, मेरो फुपूहरू चाहिँ पहिले सेवाकाईमा हिँड्नु, यो सेवा सेवा भन्छ, सेवा गरेर के मेवा पाउँछ भन्थ्यो। तर होइन रहेछ, मेवा पाउँदो रहेछ। मेवा भनेको के भन्नुहोस् त? हिन्दूको नाममा के भन्नुहोस् त? फलार हो।
अथवा त्यो प्रसाद भन्छ नि, अनि क्रिस्चियनमा कन्भर्ट गऱ्यो भने त्यो चाहिँ ब्लेसिङ हो। हालेलुया। सेवा गरे चाहिँ ब्लेसिङ पाउँछ, अनि त्यो सेवामा चाहिँ ब्लेसिङ चाहिँ यस्तो पाउँछ, त्यो चाहिँ छुटकारा हुनुहुन्छ, प्रशस्तता हुनुहुन्छ। 2 घन्टा नि यहाँ बिजनेस गर्ने पनि हुनुहुन्छ, नाना हुनुहुन्छ, बहिनीहरू, 2 घन्टा तपाईँको बिजनेस रोकिँदै गर्दा नि परमेश्वरले नि यो 2 घन्टाको पूर्ति नि 2 घन्टा पश्चात नि यति भव्य दिनुहुन्छ। हालेलुया। त तपाईँ अनि मैले 2 घन्टाको बिजनेसमा नि चिक फिलेले नि आइतबार बन्द गर्ने फैसला गर्नुको लागि चाहिँ नि बिजनेस टर्ममा चाहिँ नि you are making a foolish decisions भनेर भनेर क्या, तिमीहरू चाहिँ गोक्ते काजी जस्तो निर्णय गर्दैछौ। तिमीहरू डर चाहिँ अब युनाइटेड स्टेटमा चाहिँ खाने दिन हो, खाने दिन, बार्बिक्यू खाने, बाहिर जाने। आइतबार आज हाम्रो हिसाबमा भने चाहिँ हामी कहाँ हुनुपर्ने हो भन्नुहोस् त? यहाँको सबै मान्छेहरू चाहिँ सबै घरमा धुवा उठ्दै गर्नुपर्ने दिन हो खासमा भने, वाचिपाको होस् कि है बार्बिक्यूको होस् कि अथवा हामी लेकतिर हुनुपर्ने। अनि हामी यो 2 घन्टा हामीले स्पेन्ड गरे जस्तो देख्छ, होइन? सबैले होइन भन्नुहोस् त। हामीले स्पेन्ड गरेको होइन, हामीले इन्भेस्ट गरेको। हालेलुया। अनि इन्भेस्ट चाहिँ यस्तो ठाउँमा गर्नुभएको छ नि, जहिले पनि प्रफिटमा पर्छ। हालेलुया। जहिले पनि प्रफिटमा हुन्छ। यो तपाईँले 2 घन्टा 2.5 घन्टा स्पेन्ड गरेको होइन है, इन्भेस्ट गर्नुभएको। अनि संसारको मार्केट भ्यालु चाहिँ नि कोही बेला वात्तै माथि पुग्नु पनि सक्छ, कोही बेला डङ्गै तल निधार ठोक्किने प्रकार फुलोर उठ्ने गरेर पनि ठोकिनु सक्छ। डुबेको देखेको छु मान्छेहरू, हरि कङ्गाल भएको देखेको छु। अब कुन चाहिँको नाम थियो हरि, अनि कङ्गाल भयो, त्यसको नामै हरि कङ्गाल राखिदियो, हेर्नुहोस् त। तर यो बिजनेसमा नि, परमेश्वरको राज्यको बिजनेसमा नि तपाईँले स्पेन्ड गरेको होइन, इन्भेस्ट गर्नुभएको यो 2 घन्टा 2.5 घन्टा नि, अनि घरेलु सङ्गतिमा गर्नुभएको 1.5 घन्टा, प्रार्थना सङ्गतिमा गरेको 1.5 घन्टा नि, त्यो चाहिँ इन्भेस्ट हो। अनि हरेक संसारको हरेक राज्य चाहिँ नि बेफल भएर जान्छ, सफलता नहुनु पनि सक्छ, तर परमेश्वरको राज्य चाहिँ जहिले पनि प्रफिट, प्रफिट, प्रफिट। हालेलुया। ताली बजाउन हौ परमेश्वरलाई। हालेलुया। त्यो प्रफिटभित्र लानुहुन्छ परमेश्वरले चाहिँ। अनि त्यो प्रफिटको लागि चाहिँ नि तपाईँको एउटै मात्रै काम हो, तपाईँ आउनुपर्छ। सबैले भन्नुहोस् त, आउनुपर्छ। हालेलुया। तर जस्तै तपाईँ आउनुहुन्छ नि, सुन्नुहुन्छ अनि आउनुहुन्छ नि, तपाईँले देख्नुहुन्छ होला, म धेरै हिँडिसकेँ, म सन्डे सन्डे चर्च आइरहेको छु, साह्रो आएँ है। हाम्रो जो जोहरू उहाँबाट आउनुहुन्छ है, खुसी लाग्छ, उहाँबाट कतिवटा मेहनत पन्सार आउनुहुन्छ। तर म तपाईँलाई भनौँ, त्यो आउँदै गर्दा नि यहाँनिर 20 माइल्स हिँडेको अधिकारीलाई देख्छौँ, तर प्रभु येशू ख्रीष्ट कति माइल्स हिँड्नुभयो अरे? 68 माइल्स। यो मान्छे 20 माइल्स हिँड्दाखेरि प्रभु 68 माइल्स हिँड्नु सक्नुहुन्छ। आमेन। मोशा सिनाई पर्वतमा चढ्नुको लागि जाँदाखेरि नि हाम्रो सर्वशक्तिमान परमेश्वरले केलाई छोड्नुभयो भन्नुहोस् त? स्वर्गलाई छोडेर तल आउनु भनेको चाहिँ कत्रो त्याग चाहिँ हो। त्यति मात्रै भएन, काफी नै भएन, सिनाई पर्वतले काफी नै भएन। उहाँले के गर्नुभयो अरे? आफ्नै पुत्रलाई संसारमा पनि दिनुभयो। अनि उहाँले भन्नुभयो यो चाहिँ अब इमानुएल हो। अनि इमानुएलको अर्थ हिब्रूबाट, ग्रिकबाट यता ल्याउने भने के रहेछ अरे? परमेश्वर चाहिँ कोहरूसँग अरे? हामीहरूसँग। हालेलुया। त यो मान्छेले के चाहिँ यो फैसला गर्दै गर्दा यो प्रश्न तपाईँहरूलाई पनि छ, के आज तपाईँ यो भवनमा आउनको लागि तपाईँको बाधा र विघ्नलाई पन्साएर आउनु भएको छ, अनि तपाईँले भन्नुभएको छ म चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्न आउँदैछु, अनि प्रभु येशू ख्रीष्टलाई तपाईँ भेट्नु चाहिँ आउनुभयो भने नि, तपाईँको इन्टेन्स चाहिँ त्यो बनाएर आउनुभयो भने नि, अब मिठो कुरा अब सुन्नुहोस् है। जस्तै तपाईँले प्रभु येशू ख्रीष्टलाई आज भेट्नु भनेर सन्डे चाहिँ आउनुभयो भने नि, तपाईँको प्रब्लम चाहिँ, यो मान्छेको प्रब्लम चाहिँ कहाँ भन्नुहोस् त? कफरनहुममा। कहाँ अरे? अप्ठ्यारो छ हौ। त्यही भन्नुहोस् न। कफरनहुममा चाहिँ के छ अरे? समस्या। भन्नुहोस् त, समस्या। आज म तपाईँलाई भनिदिउँ, तपाईँ आज यो बिहानी घडी आइतबारको दिन जहिले पनि शनिबार तपाईँ तयारी चाहिँ बन्नुहुन्छ, एक्साइटेड चाहिँ हुनुहुन्छ। म जहिले पनि एक्साइटेड हुन्छु आइतबार तपाईँहरूलाई भेट्नको लागि, प्लस त्योभन्दा अगाडि प्रभुलाई भेट्नको लागि जहिले पनि एक्साइटेड हुन्छु। हालेलुया।
प्राइभेट लाइफमा त छँदैछ, तर जब ग्यादरिङमा आइन्छ नि, अनि ग्यादरिङमा आएर एउटा आराधना उँभो जाँदै गरेको देखिन्छ नि, त्यसले माथिको कुरा उँधो आउँदै गरेको देख्छ नि, तब चाहिँ नि त्यो एक्साइटमेन्ट चाहिँ त्यहाँ रहिरहन्छ। नत्र भने चाहिँ के हुन्छ भन्नुहोस् त, एकअर्कामा भेट्दा हामीलाई के हुन थाल्छ, काउसो हुन थाल्छ। त त्यो चाहिँ भुटानमा बस्नेलाई मात्र थाहा छ, फेरि त्यो चाहिँ चिलाउने कुरा हो। अनि अर्को चाहिँ मरेङ्ग, त्यसले चाहिँ चिल्छ। त्यो चिलाइ चाहिँ कतिखेर थाहा पाउँछ भने नि, मरेङ्ग छस गर्दा सिस्नो जस्तो चिल्दैन, अलिकति चिलेको जस्तो गर्छ। अनि पानीमा पस्नु भयो भने चाहिँ अनि चाहिँ यस्तो चाहिँ दुख्छ, पोल्छ है। अनि कोही बेला हामी जीवनमा त्यो कुरा छन् भने हामीलाई काउसो लाग्छ चर्च जाउँ। तर म तपाईँलाई भनिदिउँ, मन्दिर चाहिँ सफा भएको छ भने नि, त्यो काउसो चाहिँ हटेको छ भने नि, खुर्पा चाहिँ बोक्नुपर्छ, काट्दै हिँड्नुपर्छ। त जसै त्यसो चाहिँ गर्नु, खुर्पा चाहिँ परमेश्वरको वचन हो तपाईँको लागि। हालेलुया। मेरो लागि, तपाईँको लागि खुर्पा चाहिँ परमेश्वरको वचन हो। त्यो खुर्पा चाहिँ लिएर हिँड्यौँ भने हाम्रो जीवनमा भएको सबै कुरो मेटेर हामीलाई के हुन्छ भन्नुहोस् त, कफरनहूम छोड्नुको लागि आपत आउँदैन। हामीलाई के, हाम्रो क्रिस्चियन लाइफमा उन्नति नभएको, हाम्रो क्रिस्चियन लाइफमा प्रगति नभएको कारण चाहिँ के भन्नुहोस् त, हामीलाई कफरनहूमले तानिरहन्छ। तपाईँको कफरनहूम कहाँ छ अहिले? भन्नुको मतलब नि, छोरा बिमारी भएर सिकिस्त भएको इलाका चाहिँ कहाँ भन्नुहोस्, ठाउँ चाहिँ कफरनहूम हो। कफरनहूमबाट गलिल आउनु चाहिँ कति माइल्स तय गर्दैछ? 20 माइल तय गर्दैछ। तर हामी त्यो 20 माइललाई ध्यान दिँदै गर्दा हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कति माइल्स आउनुभयो अरे? 68 माइलभन्दा ज्यादा आउनुभएको छ। त्यो भएको म तपाईँलाई एउटा चुनौती चाहिँ यो दिन्छु कि तपाईँको समस्यामा बसिराख्नुहुन्छ कि कफरनहूममै बसेर चाहिँ बस्नुहुन्छ भने चाहिँ तपाईँको जीवनमा के हुँदैन अरे? मिराकल्स हुँदैन। त यो चर्चको लागि कफरनहूम अहिले छ, ठुलो कफरनहूम छ। अब हामीले त्यो कफरनहूमलाई छोड्नुपर्छ। यो मण्डलीको लागि 2023मा गर्ने समस्या चाहिँ के भन्नुहोस् त, चर्च भवन। कतिले आज तिरिरिरी आँखामा देख्न सुरु गरेको छ, मैले पनि देख्न सुरु गरेको छु। त त्यो देख्दै गर्दाखेरि हाम्रोमा के पनि आउँदैछ, फाइनेन्सियल बजेटको कुरा आउँछ, बजेटिङको कुराहरू आउँदछ, थुप्रै कुरा। तपाईँले खोल्दै गरेको मुठीहरूमा परमेश्वरले आशिष त गर्नु नै हुनेछ, परमेश्वरले अद्भुत काम गर्नु नै हुनेछ। त्योभन्दा पनि ज्यादा चाहिँ परमेश्वरले माथिबाट जुटाउने फैसला चाहिँ गर्यो भने नि, जसरी अब्राहमलाई चाहिँ त्यो नहुने ठाउँमा अब्राहमलाई ठक्कै बेलुका चाहिँ के आयो अरे, तेरो छोरा अब लगेर कहाँ, मोरियाको देशमा लगेर तैँले के गर, डाँडामा लगेर बलिदान गर। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनलाई नि अब्राहमले यस्तो गरेर चाहिँ विश्वास गरेको थियो कि यदि परमेश्वरले मार्नु लगाउनुहुन्छ भने परमेश्वर जीवित पनि पार्नु सक्नुहुन्छ भन्ने थियो। हालेलुया। यदि परमेश्वरले म जस्तो बुढो मान्छेबाट त नानी जन्माउनु सक्छन् भने त परमेश्वरले गरेको करारमा चाहिँ म के रहन्छु अरे, विश्वास त रहन्छु। उसले जसै लग्यो जसै लग्यो, पाइला बढ्दै गर्दा पनि परमेश्वरले जुटाउने थुमा चाहिँ नि छोरामा भन्दा पनि परमेश्वरमा उसले देख्दै गरेको थियो। हालेलुया। अनि कोही बेला हाम्रो जीवनमा चाहिँ यस्तो कुराहरू आउँछ, म हुन्छु के त, म सफल हुन्छु के त, अबै मेरो नानीहरू बिग्रिरहेछ, अबै मेरो यस्तो फल्न, मेरो श्रीमान, मेरो श्रीमती, मेरो यस्तो, म बिजनेसमा डुब्छु होला, अब म अलिकति मेहनत गरिनँ भने चाहिँ म अब खलास, हिन्दीमा चाहिँ खलास भन्छ नि, हुन्छु होला भन्दै गरेको हुन्छ। तर म तपाईँलाई गहिरो कुरा भन्छु कि तपाईँले कफरनहूमलाई चाहिँ नि बस्नुभयो भने नि त्यो ठाउँमा, त्यो इलाकामा नि कहिले मिराकल्स हुँदैन। तर यो बाबाले, यो उच्च पदमा रहेको व्यक्तिले के गर्यो भन्नुहोस् त, ऊ जहिले पनि जसै सुन्यो ऊ गलिलमा आउने फैसला गरे। गलिलमा जसै आयो, उसले गलिलमा आउनु भनेको चाहिँ के हो भन्नुहोस् त, ऊ प्रब्लम होइन, सोल्युसनभित्र आउनु। हालेलुया। समाधानभित्र आउनु। अनि हामी चाहिँ कोही बेला चाहिँ समस्यामै जड्खरिरहेको हुन्छौँ, यो बिमार त्यो बिमार, हाम्रो मुखबाट चाहिँ के आउँछ भन्नुहोस् त, मेरोमा डायबिटिज, कोलेस्ट्रोल। हाम्रो चाहिँ के छ अब हाम्रो आदत चाहिँ केमा बस्यो भन्छ, आ फल्नाको त छ, it's okay मा हाम्रो जीवन के भएको छ, अब ढल्किसकेको छ। तर म तपाईँलाई भनिदिउँ, प्रभु येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नुभएको नि डायबिटिजभन्दा माथिको परमेश्वर हुनुहुन्छ। आमेन भनौँ न हौ। तपाईँको इकोनोमिक क्राइसिस हुँदै गर्दा नि अहिले विश्व नि, विश्वको एउटा रेसियोले यसरी बताउँदैछ कि बिजनेस टर्ममा नि यसरी भन्दैछ, अमेरिका संसार नि 30 वर्ष पछाडि पुगेको छन् अरे, इकोनोमिक क्राइसिस 30 वर्ष पछाडि। बुझ्नुहोस्, त्यो इकोनोमिकलाई त्यतिको रेसियोमा ल्याउनलाई अब नि 30 वर्षको मेहनत गर्नुपर्छ, डबल। त त्यस्तो हुँदै गर्दा नि तपाईँलाई परमेश्वरले निहाल्नु भएको छ। आमेन। तपाईँको परिवारको जीवनमा छाक जुटिरहेको छ। हालेलुया। किनभने तपाईँले यो फैसला गर्नुभयो कि परमेश्वरको नजिक जाने फैसला गर्नुभयो। जसरी यो मानिसले कफरनहूमलाई छोडेर, त्यो समस्यालाई छोडेर चाहिँ यो समस्याको समाधान चाहिँ कहाँ पाउँछु भनेर आयो अरे? प्रभु येशू ख्रीष्टकोमा। अनि प्रभु येशू ख्रीष्टकोमा ऊ जाँदै गर्दाखेरि नि के भयो हेरौँ। हामी कोही बेला हामी समयलाई टार्न खोज्छौँ, मेरो टाइम सकिन आँटेछ, समयलाई टार्न खोज्छौँ। तर म तपाईँलाई भनिदिउँ, समय अङ्ग्रेजीले साह्रो मिठो कुरा भन्छ, म अङ्ग्रेजी बाइबललाई पनि पढेँ। The royal officer said, "Sir, come down before my child dies." माथि तपाईँ देख्नु भएन अर्को। यो चाहिँ मैले NIV भर्जनबाट लिएको छु। The royal officer said, "Sir, come down before my child be died." मेरो परिस्थितिको घटना चाहिँ विपरीत दिशा जानुभन्दा अगाडि प्रभु येशू मेरो सर, तपाईँ मेरो घरमा के गरिदिनुहोस् अरे, आइदिनुहोस्, समय बित्नुभन्दा अगाडि नै। तर हाम्रो प्रभु येशूलाई थाहा छ समय उहाँको नियन्त्रणमा छ। हालेलुया। उहाँले जस्तो पनि गर्नुहुन्छ, उहाँले आफ्नो समयलाई थाहा छ। त्यो भएको कारणले कनान नगरको तपाईँले यूहन्ना 2 अध्यायमा हेर्नुभयो भने त्यहाँ आमा गएर भन्दछ, गुरुज्यू हामी के गरौँ, दाखमत सकियो भन्दै गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो अरे? ए नारी, मैले के गर्नुपर्छ मलाई थाहा, मलाई नभन, तर समय आएको छैन। Time has not come yet. समय आएको छैन। तर जसै समय आउँछ नि, तपाईँ यताबाट आउने र यताबाटको समय जबै ठोकिन्छ नि, त्यो चाहिँ ब्लुममा पड्किन्छ, ब्लास्टिङ हुन्छ। ब्लास्ट हुनुको लागि चाहिँ नि ढेँडो खाँच्नुपर्छ, ठुलो ठुलो ढुङ्गामा नि हामीले गरेर त्यसलाई जेकेम्पर भन्छ, यस्तो गरेर हल्लाइदिन्छ त्यसले। यो त यहाँको त सिक्स प्याक होइन, चाहिएको भरिको प्याक दिन्छ त्यसले, यति हल्लाइदिन्छ। यहाँको बोसो त एक घन्टा गऱ्यो भने त हामीले गरेको छ, मैले गरेको छु है सिक्किममा, ए अङ्कलले पनि गर्नुभएको छ, जेकेम्पर भन्छ होइन अङ्कल, ट्र्याक्टरबाट यस्तो थर्काउँछ आम्मामा, केटाहरू लेख्दै लेख्दै भए पनि धेरै भए हान्यौँ त हौ जेकेम्पर। त्यो जेकेम्पर थाम्नेको मात्रै फेरि रोकडा पनि अलिक ज्यादा के, अनि त्यो रोकडाको भए पनि गऱ्यो नि यस्तो हलाउनु, त्यसलाई दुलो पार्छ, कत्रो कत्रो ढुङ्गालाई पनि दुलो पार्छ नि, यत्रो दुलो बनिन्छ नि, त्यसलाई ढेँडो भन्छ। के भन्छ अरे? ढेँडो लगाउँछ त्यहाँ। अनि त्यो ढेँडो लगाएर चाहिँ तल ब्लास्टिङको ढेँडो, अनि तल आएर चाहिँ नेगेटिभ पोजिटिभको ब्याट्रीलाई टच गराउनुपर्छ। त्यो जसै टच गर्छ त्यो समय त्यो टाइम जसै छ्यास मात्रै छुको जस्तो मात्रै हुन्छ, कत्रो ढुङ्गा हुन्छ, बुडुङ गरेर पड्किन्छ, पिस पिस निक्लिन्छ। मिठो कुरा सुन्नुहुन्छ? प्रभुले नि तपाईँले तपाईँको परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा राख्नुभयो र टाइम निस्कियो र परमेश्वरको टाइम र तपाईँको समय चाहिँ ठोकियो भने नि तपाईँ पत्याउनुहुन्छ कि हुन्न? परमेश्वरले तपाईँको जीवनबाट तपाईँले हात पनि राख्नु पर्दैन, बिमारी निको निको हुनेछ। आमेन। अनि त्यो वरदान चाहिँ यतिखेर एक्टिभ हुन्छ तपाईँको समय। अन्त हामी कोही बेला चाहिँ हाम्रो समय आएको छैन, समय खोज्नुपर्छ। यो व्यक्तिले चाहिँ तपाईँ आउनुहोस्, हेर्नुहोस् है, and go, Jesus replied, your son will be alive, will be live, live भन्दा जिउँदै हुन्छ, जाऊ तिमी। यो मान्छेले सोच्दै थियो प्रभु येशू ख्रीष्ट नै आउँछ भनेर, तर प्रभु येशू ख्रीष्टले के पठाउनु भयो अरे? वचन। सबैले वचन भन्नुहोस् त। अनि आज हाम्रोमा आदत चाहिँ के छ भन्नुहोस् त? हाम्रोमा आदत चाहिँ हामी चाहिँ प्रोफेटिक अनि हिलिङमा चाहिँ ठुलो विश्वास छ। अनि त्यो नराम्रो होइन, त्यो के हो भन्नुहोस् त? राम्रो। तर त्योभन्दा नि यो चाहिँ उत्कृष्ट। हालेलुया। अनि यहीँ छ, त्यो सबै कुरो चाहिँ यहीँ छ। अनि हामी चाहिँ कोही बेला के आउँछ, प्रफेटिक मिनिस्ट्रीतिर कुदिरहेको हुन्छ। बाइबल स्टडीमा कतिजना आउँछ जय? गाह्रो भयो त प्रश्न हुँदैछ। अब बाइबल स्टडीमा कम्ती हुन्छ हामी त, हामी केमा धेरै हुन्छौँ? प्रफेटिक हिलिङ मिनिस्ट्री आयो चाहिँ भने अनि चाहिँ खाँदा एउटा एकजना पिक्चर सेयर गरेर मलाई साह्रो मजा लाग्यो त्यो चाहिँ। बाइबल स्टडीमा चाहिँ एउटा पनि थिएन क्या, अनि यता अरू प्रफेटिक मिनिस्ट्री हिलिङ मिनिस्ट्रीहरूमा चाहिँ गोचरा घोच, यता चाहिँ छैन। त म तपाईँलाई गहिरो कुरा भनिदिउँ, त्यो व्यक्तिहरूले पनि यहीँबाट पाएको हुन् ती वरदानहरू। आमेन। त्यो व्यक्तिहरूले नि समय भेटेको छ। कहाँ भेट्यो भन्नुहोस् त? परमेश्वरको वचनमा। यहाँ के भन्दैछ भन्नुहोस् त? Go, Jesus reply, your son will be life. आज प्रिय, तपाईँ जीवित हुनु हो भने, तपाईँको जीवनमा काम हुनु हो भने नि परमेश्वरको वचनलाई चाहिँ विश्वास गर्नुपर्छ। That's enough. Hallelujah. That's enough. परमेश्वरको वचनमा तपाईँले स्थिरता चाहिँ राख्नुभयो भने नि, परमेश्वरले भनेको कुरालाई चाहिँ मान्नुभयो भने नि, तपाईँको जीवनमा यति अचम्मको काम, यति उदेकको काम हुन्छ, तपाईँले प्रार्थना गर्नु पनि पर्दैन। जस्तै तपाईँ जानुहुन्छ, सामना गर्नुहुन्छ, भूतहरू निस्केर भाग्नु, सुईको चाहिँ खोल्नु अबै हुँदैन, यो मान्छे त खतरा छ। हालेलुया। त्यो चाहिँ त्यतिखेर मात्रै हुन्छ जतिखेर तपाईँको समय आएको छ। अनि समय यही नै हो। आमेन। समय यही हो। प्रेरितको पुस्तक 2 अध्यायको 17 पद, योएल 2 अध्यायको 28 पद आधारित समय त यही हो। अन्तिम दिनहरूमा म मेरो आत्मा तिमीहरूको स्त्री र पुरुषमाथि खनाउनेछु। म तपाईँलाई आमा दिदीबहिनी, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बिमारी भेट्नुभयो भने तपाईँले पास्टरलाई नबोलाउनुहोस्, तपाईँसँग त्यो शक्ति छ। हालेलुया। तपाईँले प्रार्थना गरिदिनुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। प्रार्थना गर्नु सुरु गरिहाल्नुहोस्। तपाईँको जीवनबाट मानिसहरू निको भएर जानेछ, अनि तपाईँको जीवनबाट त्यो आश्चर्य काम गर्नेछ। तपाईँले नै परमेश्वरको ग्लोरियसनेसलाई बोक्नुहुनेछ। आमेन। यो मान्छेलाई नि कफरनहुमलाई छोडेर नि प्रभुको नजिक आउँदाखेरि नि पाएको कुरा हेर्नुहोस् त, परमेश्वरको के थियो अरे? वचन मात्रै थियो। त्यो वचनलाई यत्रो ठुलो विश्वास चाहिँ गरे। बाटोमा हिँड्दै जाँदाखेरि 2 दिन लागेको छ, यो मान्छे नेक्स्ट डे पुगेको छ। भोलिपल्ट पुग्दाखेरि नि बाटोमा हिँड्दा चाहिँ कति चाहिँ मान्छे भेटाउँछ होला त्यो यात्रामा भेटाउँछ, हौ साइला के भयो तेरो नानी त सिरियस त, तँ त यता हिँड्दैछस् भन्यो होला, होइन? त्यहाँ छैन है फेरि स्टोरीमा, फेरि त्यहाँ खोज्छ नि साइला, खोज्दा खोज्दा हुन्छ र फेरि बिल्ली बाट भएर जान्छ है। फेरि है सोच्छ सोध्दैन, तपाईँ नि मेरो जीवनमा कोही बेला यस्तो तपाईँको त हाई डायबिटिस थियो, के हुँदैछ हौ भनिदिनु के हुन्छ? म तपाईँलाई भनिदिउँ, जीवित गवाही रहनुको लागि नि परमेश्वरको जीवित वचनमा विश्वास गर्नुहोस् त। हाम्रो अगाडि जीवित हिँडिराख्नु भएको छ प्रेम अङ्कल। 21औँ शताब्दीमा पनि, 21औँ शताब्दीमा है, 21 सेन्चुरीमा पनि परमेश्वर डक्टरको अभाव नभएको ठाउँ, मेडिकल साइन्सको अभाव नभएको यो सिटी स्टेट अमेरिकाको अहिलेको 21औँ शताब्दीमा डक्टरले हार गर्दै गर्दा पनि परमेश्वरले चङ्गाइ गर्नुभयो। हालेलुया। अनि त्यतिखेर मण्डली ठुलो चुनौतीमा थियो, ठुलो तनावमा भएर जाँदै गर्दा पनि परमेश्वरले यति ठुल्ठुलो मिराकल्स गर्नुभएको छ। हाम्रै जीवनमा, मेरै जीवनमा थुप्रो त्यस्तो कामहरू गर्नुभएको छ। अनि त्यो त्यतिखेर हुन्छ जतिखेर नि तपाईँले मानिसको वरदानमा होइन, तर परमेश्वरले दिने वरदानमा विश्वास गर्नुहुन्छ। हालेलुया। मानिसको वरदानमा नगर्नुहोस् है। यसले हाम्रो आदत के भएको छ, यसले प्रार्थना गरेर निको हुन्छ, होइन त? निको पार्ने को भन्नुहोस् त? अनि त्यो निको पार्ने वरदान कसलाई दिएको छ भन्नुहोस् त? सबैलाई दिएको छ। मर्कुसको पुस्तक 16 अध्याय पढ्नुहोस् त सबैले। अनि हामी मिसकन्सेप्टमा हिँडिराखेका हुन्छौँ। हेर्नुहोस् है, अबको दिनहरू त नि मण्डली हरेक मान्छेले यो प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् त, अनि उहाँले 16 अध्यायमा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टि सुसमाचार प्रचार गर, विश्वास गर्ने र ब्याप्टिजम लिनेहरूले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। 17ले भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। हेर्नुहोस् है, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्प र समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि तिनीहरू कुनै किसिमले तिनीहरूलाई हानि गर्ने छैनन्। तिनीहरूले रोगीमाथि हात राखेर, आफ्ना हात राखेर तिनीहरूलाई निको पार्नेछन्। कसलाई भनेको छ? पास्टर भनेको छ? पास्टर त नि एक ठाउँ मात्रै भनेको छ, त्यो पनि पास्टर भनेको छैन, एल्डर भनेको छ, होइन? याकूबको पुस्तकमा भन्छ। तर अधिकार कसलाई दिएको छ अरे? मलाई भन्नुहोस् त। हेर्नु न, डराएको।
मलाई भन्नु डराएको हेरौँ, किनभने अब बिमारीमाथि हात राख्दा निको हुन्छ कि हुँदैन, अब हाम्रोमा डाउट आउनु थाल्छ। डाउट आउनु हुँदैन। त्यो मान्छेले डाउट नगरिकन परमेश्वरको वचनलाई लिएर कफर्नहुम फर्किँदै थियो। समस्या त त्यहीँ छ, कफर्नहुम फर्किँदै थियो। बाटोमै उसले के सुन्यो अरे? नोकरहरूबाट यस्तो कुरा चाहिँ सुन्यो। एक्ज्याक्टली इङ्ग्लिस बाइबलले मिठो कुरा भन्छ, यसमा चाहिँ होइन, एनएलटी भर्जनले चाहिँ भन्छ, as the time has said by the Jesus, as that time, at same point of time, at the perfect time, exactly time, suddenly भन्ने शब्द लगाएको रहेछ क्या एनएलटीले चाहिँ। सडनली, सडनली भनेको छ। म तपाईँलाई त्यो फोटोमा देखाउँ त ठिकै छ, त्यो सडनली भनेर लगाएको छ। त यहाँ चाहिँ भन्दछ, यहाँ हेर्नुहोस्, the father realize that this was the exact time. Hallelujah. सही समय, एक्ज्याक्ट टाइम भन्नुहोस् त। अप्ठ्यारो शब्द भन्नु लागेँ है। यहाँ हेर्नुहोस् त, 53मा उसले चाहिँ के सोच्दैछ? प्रभुले वचन पठाउनु भयो, वचनको विश्वासमा ऊ हिँडेर जाँदैछ। हिँडेर जाँदै गर्दा the father realize that, उसले सोधेको छ अगाडि चाहिँ, अलिक अगाडि पढौँ। The royal office, तलतिर, the man took Jesus at his word and departs अरे। प्रभु येशू ख्रीष्टले बोलेको वचन चाहिँ के लिएर उसले लियो अरे क्या, बोक्यो अरे भन्छ। यो के भन्दैछ? The man took भन्दैछ, बोक्यो अरे। उसले यस्तो प्रकारले चाहिँ बोक्यो नि। अनि हामी चाहिँ यहाँबाट सन्डे चाहिँ नि कस्तो हुन्छ भन्नुहोस् त, विश्वासी कान मात्रै फुलिन्छ अरे। सन्डे बोल्यो बोल्यो, पास्टरले बोल्यो बोल्यो, कान चाहिँ यत्रो हात्तीको जस्तो भएर जान्छ अरे हो। यस्तो गर्दा नि के हो, एसी नचाहिने छ भने फ्यान पनि फुइँ फुइँ हावा दिने खालको भएर जान्छ अरे। त भित्र पस्दैन अरे हो, भित्र कान मात्रै फुल्ने। विश्वासीको अहिले त कम्प्लेन त त्यो पऱ्यो त, परमेश्वरले गरेको त विश्वासीको कान यत्रो यत्रो भएको छ अरे, हात्तीको जस्तो भएको छ अरे। अनि त्यो अन्धा मान्छे छाम्यो भने त मान्छेलाई के भन्दैछ अरे? हात्ती भनेर भन्छन् अरे। त्यो भएर यहाँ सुन्नुहोस्, टुक भनेको छ यहाँ इङ्ग्लिसमा चाहिँ, अर्कोमा चाहिँ अझ he क्यारी भन्छ है अङ्ग्रेजीमा, दुई तिनवटा ट्रान्सलेसनमा मैले हेरेँ। त यहाँ चाहिँ भन्दा the man took the Jesus at his word and departs. ऊ प्रभु येशू ख्रीष्टलाई भेट्यो अनि जानु भनेर निम्तो गर्दै थियो, तर प्रभु येशू ख्रीष्टले वचन पठाइदियो। वचन भन्ने बित्तिकै के गर्यो उसले? टुक गरेर त्यसलाई लियो अरे क्या हो। यस्तो जतन प्रकारले चाहिँ लिएर गयो। ऊ त्यहाँ गएर नि डिपार्च भइगयो। वचन जसै आयो के भयो अरे? ऊ डिपार्च भयो, ऊ हिँडिगयो। डिपार्चर भनेको प्लेनमा विशेष एयरपोर्ट लाइनमा यो चलाउँछ डिपार्चर टाइम भनेर, ऊ डिपार्च भइगयो। त हामी चाहिँ के गर्छौँ? त्यो मान्छेको रूपमा हामी हुनुभए चाहिँ हुन्छ कि हौ, थेत मैले पल्लो घरको धामी त लगाएको केही भएन, जडीबुटी खुवाएको केही भएन, के के गर्थ्यो? प्रश्न गर्थ्यो होला, प्रश्नमाथि प्रश्न गर्थ्यो होला। तर यो मान्छेले नि परमेश्वरको वचनलाई यति मिठो प्रकारले विश्वास गर्यो। प्रभु येशूले सिम्पल वर्डमा के भने अरे? Go, your son will live. जाऊ, तिम्रो छोरा जीवित छ मात्रै भनेको थियो। उसले न त कसरी जीवित हुन्छ, कहिलेसम्म जीवित हुन्छ, कहाँबाट जीवित हुन्छ प्रश्नै गरेन अरे। के गरे अरे? उसले त्यो वचनलाई चाहिँ सडक्कै आफूमाथि उतार्यो अनि ऊ हिँड्न लाग्यो, हिँड्न लाग्यो भन्नुहोस् त। अनि जसै कफर्नहुम पुग्नुभन्दा अगाडि के भयो घटना त? While he was still in his way, his servant met him with the news that his boy was living. यस्तो नयाँ खबर, यस्तो न्युज, गुड न्युजबाट ऊ प्रतीक्षा गरेको थियो। अहिले संसारमा ब्याड न्युजले खबर गरिरहेको छ। अघि बिहान पनि जोजरमा बात मार्दै थिएँ है, कोरोनाले भन्दा पनि तबाही चाहिँ केले मचाइरहेछ भने त खबरले हामीलाई तबाही मचाइरहेछ, भयभीत पारिरहेको छ। अनि यस्तो खबर सुन्नुहोस् जुन खबरले नि जीवन ल्याउँछ। आमेन भन्नुहोस् न हौ। यस्तो खबर सुन्नुहोस् जुन खबरले तपाईँमा आत्मबल निर्माण गर्दछ। हालेलुया। यस्तो खबर चाहिँ सुन्नुहोस् नि जुन खबरले नि तपाईँको आगामी भविष्यलाई पनि सञ्चय गरेर राखेको छ। हालेलुया। अनि त्यो खबर चाहिँ बाइबलमा पाउँछ, त्यो खबर चाहिँ मण्डलीभित्र पाउँछ। हालेलुया। अनि त्यो खबर चाहिँ इसाई जगतभित्र पाउँछ। अनि त्यो खबर बोक्ने मान्छे चाहिँ तपाईँ अनि म बन्नुपर्छ। आमेन।
संसारको खबरले चाहिँ हामीलाई त्रसित पार्दछ, संसारको खबरले चाहिँ हामीलाई भयभीत पार्दछ, तर परमेश्वरको खबरले चाहिँ जहिले पनि, एउटा गीत छ मिठो, कसको खबरमा विश्वास गर्ने? विश्वास गर्ने त प्रभुको खबरमा। उहाँको खबरमा चङ्गाइ छ, उहाँको खबरमा आनन्द छ। हालेलुया। कसको खबरमा विश्वास गर्ने? येशूको खबरमा। उहाँको खबरमा चङ्गाइ छ, उहाँको खबरमा छुटकारा छ। भन, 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 कसको खबरमा विश्वास गर्ने? विश्वास गर्ने प्रभुको खबरमा। आज तपाईँको विश्वास कहाँ अडिएको छ? यो मान्छेले यस्तो न्युज पाए, यहाँ सुन्नुहोस् है, त्यहाँ के भयो? अब म अन्तिममा पढ्दैछु। यहाँ 52 र 53 हेरौँ है त। When he inquired as to the time when his sons got better, that they said to him, "Yesterday at the 1 in the afternoon." Exactly time पनि बताएको छ है। कति बजी अरे? हिजोको दिउँसोको कति बजी अरे? अघि यसो थियो, अहिले के छ अरे? 1 बजी चाहिँ के भएको अरे? छोरा निको भएको अरे। अनि त्यतिखेर टाइम चाहिँ के भएको अरे? मिलेको अरे। मिलेको भन्नुहोस् त। टाइम चाहिँ मिल्यो भने नि तपाईँको जीवनमा नि डाक्टरले भनेको कुराहरू र खबरले भनेको कुराले कुनै असर पार्दैन। त एउटै कुराले असर पार्छ, त्यो चाहिँ हो परमेश्वरको वचनले। आमेन। तपाईँको जीवनमा परमेश्वरको वचनले चाहिँ असर पार्दछ। अनि यस्तो असर पार्दछ, यहाँनिर भन्दछ कि जसै उनीहरूले भने, "Yesterday at the 1," the father realized that the exact time, हेर्नुहोस् त, टाइम अलिकति 1 सेकेन्ड पनि फरक भएको छैन भनेको। प्रभु येशू ख्रीष्टले नि कहाँ भन्नुभएको अरे? गलिलमा। गलिलमा चाहिँ के भन्नुभएको? तेरो छोरा के हुन्छ अरे? निको हुन्छ भन्नु हुँदाखेरि चाहिँ निको भइरहेको थियो अरे। अनि त अर्को एनएलटी भर्सनले चाहिँ भन्दछ, "At the same time as the Jesus spoken in the Galilee, your son, the fever has been suddenly" भन्छ। अचम्म प्रकारले, सडनली, च्वाट्टै भनेको क्या। अनि हाम्रो ज्वरो चाहिँ नाप के भन्छ हामी? नेपालीको उखान छ नि, के हुँदैछ हौ ज्वरो भनेर के भन्छ? 20को चाहिँ के हुँदैछ अरे? 19 हुँदैछ भनेर सुन्नुभएको? 20को चाहिँ के हुँदैछ अरे? 19 हुँदैछ अरे। त्यो बढ्नु पनि सक्छ भन्नु खोजेको नि। त्यो 20को 19 हुँदैछ, 18 नहुनु पनि सक्छ, त के पनि हुनसक्छ, 21 पनि हुनसक्छ भन्नु खोजेको थियो। तर इङ्ग्लिस ट्रान्सलेसनले के भन्दैछ? मेरो छोराको के भयो हालत भन्दाखेरि चाहिँ सडनली, जुन खेरको समयमा चाहिँ उसले रियलाइज गर्दैछ। अङ्ग्रेजी अरू एनएलटी भर्सनले सडनली भन्छ, अचम्म प्रकारले चाहिँ त्यो फिभर, ज्वरो चाहिँ फुत्तै निस्केर गयो भन्दछ। तर यहाँ चाहिँ अर्कै प्रकारले भन्दछ। यहाँ चाहिँ अर्कै अर्कै वर्ड लगाएको छ, "And Jesus, exactly the time which has come, your son will be live" भनेर भन्दछ। त्यो भएको आज म तपाईँलाई गहिरो प्रश्न चाहिँ यो छ कि तपाईँको समय आएको छ कि छैन? तपाईँले के समयलाई बदलाउनु चाहिराख्नु भएको छ? त यो मान्छेले दुईटा कुरा गरेको छ। एउटा, उसले बेग गरेको छ। उसले अङ्ग्रेजीले चाहिँ बेग भन्छ, हम्बल है, उसले आफैलाई नम्र बनाएको छ, प्रभु मेरो घरमा आउनुहोस्। तर अर्को ठाउँमा भन्दछ, मलाई वचन पठाइदिँदा निको भएका छन्। आज तपाईँलाई प्रश्न चाहिँ यो छ कि हामी हाम्रो बिजनेसमा हामी कति चाहिँ नम्र चाहिँ भएको छौँ, नम्र चाहिँ हामी कतिको छौँ, त्यो चाहिँ तपाईँ र मेरो लागि प्रश्न। त्यो नम्रताले चाहिँ जहिले पनि स्वर्गलाई खोल्दछ। हालेलुया। नम्रले चाहिँ स्वर्गलाई खोल्दछ। दोस्रो इतिहास 7को 14 पदले के भन्दछ? यदि मेरो नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर मतर्फ फर्किन्छ भने म त्यसको प्रार्थना कहाँबाट सुन्नेछु अरे? कहाँबाट? स्वर्गबाट म सुन्नेछु। भन्नु मतलब नि, तपाईँ कराउँदा यहाँबाट कराएको क्राइस्टले सुन्छ? सुन्दैन। अलिक गाह्रो पऱ्यो, यहाँ यो कोठादेखि अर्को भित्ता छेडेर अर्को ठाउँमा गयो भने सुन्दैन। तर प्रभुले के भन्दैछ इजरायलीहरूलाई भन्दाखेरि नि, यदि तँ नम्र चाहिँ भइस् भने तेरो सिचुएसन जस्तो सुकै किन नहोस्, तर म स्वर्गबाट पनि तेरो उत्तरलाई दिनेछु। भन्दै गर्दा म तपाईँलाई यो प्रभु मेजको शरीरमा लान्छु कि प्रभु मेजमा नि हामीले बुझ्नुपर्ने दुई तिनवटा कुराहरू छन्, तर म त्यसमा आज एउटा कुरालाई म जोड दिन्छु। 29 पद, पहिलो कोरिन्थी 11 को 29 पद। हामी 29 पदलाई मात्र सबैले पढौँ त। माथि हेर्नुहोस् त स्क्रिनमा पनि। यो प्रभु मेजकै समयको पावलले कोरिन्थीको मण्डली लेखेको, अनि 29 पदमा यसरी लेख्दैछ सबैले, 1, 2, 3। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफैमाथि दण्ड ल्याउनेछ। अब हामीलाई एउटा कुरा चाहिँ याद हुन्छ, के भन्नुहोस् त? पनिसमेन्ट चाहिँ साह्रो याद हुन्छ नि त। स्कुलमा पढेको हो नि त हामीले, पनिसमेन्ट भएको दिन त स्कुल भागेर हुन्छ कि हो कि बिमारी हुने तरिका बताऊ। मलाई थाहा छ त बिमारी हुने केटाले सिकाएको सिकेको, मैले पनि गरेको। रातो प्याज काटेर सट्टै काखीमा लगाएर जिउर ज्वरो पुरा हन हन आउँदो रहेछ। काममा नजानेलाई बहाना है सिकाइदिएको। हामीलाई के चाहिँ थाहा हुन्छ भन्नुहोस् त, यो भर्समा हामीलाई दण्ड चाहिँ साह्रो ठुलो रूपमा त्यो के अरे गोलायतले बोकेको त्यो भालाको जस्तो नक्सा चाहिँ आइरहेको हुन्छ। दण्ड चाहिँ हामीलाई के आउँछ है, उहाँहरूले दिने लट्ठीको कुरा आउँदा, लौरोको कुरा हामीलाई के आफूमाथि दण्ड ल्याउनेछ, पनिसमेन्ट गर्नेछ, वा आफैलाई पनिस गर्छ अथवा त्यो आफैले आफैलाई त्यो दण्डको ल्याउँदछ भन्ने चाहिँ त्यो चाहिँ हामीलाई स्मरण हुन्छ। तर हामीलाई यो कुरा चाहिँ हुँदैन। के कुरा भनेर सोध्नुहोस् त, प्रश्न सोध्नुहोस् न, के कुरा चाहिँ हुँदैन भनेर। के कुरा भने नि, पहिलेको दुईटा हरफ हेर्नुहोस् त, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएकोमा कारणले आफूमाथि दण्ड ल्याउँछ। नचिनिकन खाएकोमा। के तपाईँले अहिलेसम्म पनि, प्रश्न चाहिँ यो हो तपाईँहरूलाई, के चिन्नु भएको छैन? संसारको मान्छेले चिनेका छन्, विश्वास नगर्नेले चिनेका छन्, तपाईँले विश्वास गरेको प्रभुलाई तपाईँले चिन्नु भएको छैन? प्रश्न चाहिँ यो हो। के तपाईँले आज यो खाँदाखेरि दण्ड आउँछ भन्ने मात्रैले तपाईँ बुझ्दै हुनुहुन्छ, या तपाईँले प्रभुलाई चिन्नुभयो भने नि तपाईँले असफलता भएको ठाउँमा पनि तपाईँले सफलता पाउनुहुन्छ भन्ने कुरा चिन्नै भएको छैन। तपाईँ बिमारी हुँदा निको पार्न सक्नुहुन्छ भन्ने कुरा चिन्नै भएको छैन। तपाईँले स्वर्गारोहणको कुराहरूलाई तपाईँले चिन्नै भएको छैन। हो, तपाईँको लागि प्रभु येशू ख्रीष्ट मर्नु भएको है कलवरी क्रुसमा भनेर तपाईँले चिन्नु भएकै छैन। त तपाईँले चिन्नै भएको छैन भने त तपाईँ आज चर्च आउँदै गरेकोमा तपाईँलाई व्यर्थ छ। गाह्रो प्रश्न यो। तपाईँलाई एउटा चुनौतीको प्रश्न चाहिँ यो हो, तपाईँ नचिनेको घरमा जानुहुन्छ? पहिले क्याम्पमा त्यस्तो हुन्थ्यो त, ज्वाइँ आउँथ्यो अरे, हात धोएर दैलो एउटै, अर्का घरमा गएर ठप्लकै खाना खानु बस्यो, ज्वाइँ खोज्दा खोज्दा, हो ज्वाइँ खोज्दा खोज्दा कहाँ गयो गयो ज्वाइँ त, ज्वाइँ त अर्का घरमा गएर हात धोएर बस्यो। भरे घरको मान्छे, तपाईँ चाहिँ को हो? मान्छे म अर्कै, खाना पनि आउँदैन त, हात सुकिसक्यो। किन घर क्याम्पको घरको दैलो राति झन् उस्तै देख्छ है, त्यस्तो हुन्छ। तपाईँ नचिने घरमा त्यत्तिकै जानुहुन्न। त यहाँ मैले मिठो कुरा बताउन चाहेको चाहिँ, आज तपाईँले शरीर लिँदै गर्दा तपाईँले आफैलाई भन्नुहोस् कि तपाईँले प्रभुलाई चिन्नु भएको छ? हुन्छ दाजु, गर्दै गर्नुहोस् न। त्यसो भने चिन्नु भएको छ भने त प्रभुले भन्नुभयो त, मलाई चिन्नेले मेरो शरीरबाट खाने पनि छन्, मलाई चिन्नेले मेरो रगतलाई पिउने पनि छन्। त प्रश्न चाहिँ यो हो कि तपाईँले प्रभुलाई कुन रूपमा चिन्नु भएको छ? हट, यो बुढो मान्छे ठटाउँछ, ट्वाक्सिङ मात्रै लाउँछ भनेर चिन्नु भएको छ भने त अब त्यो त अर्कै कुरा हो। कि तपाईँले होइन, हाम्रो प्रभु येशू ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, तपाईँले चिन्नु चाहिँ भयो भने नि प्रभु येशू ख्रीष्टलाई नि जस्तै हालतमा पनि तपाईँको कमजोरी अवस्थामा पनि तपाईँले भन्नुहुन्छ, तपाईँ कमजोरी किन बन्नुभएको, किन मान्छे घरिघरि पापमा गिरेको? किनभने नि प्रभु येशू ख्रीष्टलाई राम्रो प्रकार नचिनेर। तर राम्रो चिन्नुभयो भने चाहिँ नि तपाईँले हरेक तपाईँको परिस्थितिमा नि प्रभुलाई भेटाउनुहुन्छ नि, प्रभुले तपाईँलाई हरेक दुर्बलतामा नि तपाईँलाई बल दिन्छन्। हालेलुया। म जान्दछु हामी मानिस हौँ, म पनि मानिस हुँ, हामी दुर्बलतामा हुर्केका छौँ, हामी हाम्रो जीवन दुर्बलतामा सिर्जिएका छन्। हामीलाई बलतामा त थियौँ पहिले, तर हाम्रो पापको कारणले, आदमले गरेको पापको कारणले हामी दुर्बलतामा बनेका छौँ। तर प्रभु येशू ख्रीष्ट मर्नुको कारण चाहिँ हाम्रो दुर्बलतालाई बोकिकन उहाँले हामीलाई त बलता प्रदान गर्नुभएको छ। आमेन। त यदि तपाईँले परमेश्वरको बललाई लिनुभएको छ, चिन्नु भएको छ भने त उहाँको इफोर्टलाई पनि लिनुभएको छ, उहाँको पावरलाई पनि तपाईँले लिनुभएको छ। पहिलो यूहन्ना 4 अध्यायको 4 पदले हामीलाई सिधै भन्छ, म त्यो अन्तिम पाठ गरिकन म प्रभु मेजको सेवाकाईमा लाग्नेछु। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि विजय भएको छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। आमेन। आज प्रभु येशू ख्रीष्टले रोटी लिनुभयो अनि भाँच्नुभयो अनि उहाँले आशीर्वाद दिनुभयो। अनि यो रोटीमा त्यो आशीर्वाद छ जतिखेर उहाँले अन्तिम रातमा गर्दै हुनुहुन्थ्यो। त्यो आशीर्वाद तपाईँले लिनु चाहिँ उहाँसँग चिन्नु जरुरत छ। अनि चिन्दै गर्दा तपाईँले दण्ड, तपाईँले सोच्दै गर्दा तपाईँले यो कुरा चाहिँ चिन्नुभयो भने त तपाईँले दण्ड होइन, एक्सक्युज पाउनुहुन्छ। तर एक्सक्युज यो होइन, घरिघरि पाप गर्नुलाई तपाईँलाई एक्सक्युज होइन। तपाईँ रिफर्ममा आउनु, परमेश्वरको रिकन्सिलेसनमा आउनु चाहिँ त्यो चाहिँ एक्सक्युज हो। उहाँले दिनुभएको माफी, फर्गिभनेस चाहिँ त्यो हो, परमेश्वरसँग फेरि मिलापमा आउनु लागि। त आज म तपाईँलाई इन्करेज गर्छु मण्डली, तपाईँले यो कुरा बुझ्नुहोस्, प्रभुको शरीरलाई लिँदै गर्दा के तपाईँले प्रभुलाई चिन्नु भएको छ या प्रभुलाई तपाईँले जस्ट टाइम पास मात्रै गर्दै हुनुहुन्छ? तपाईँ यदि टाइम पास गर्दै हुनुहुन्छ भने तपाईँको नतिजा, जीवनको नतिजा कस्तो हुन्छ म भन्दिनँ र मेरो काम पनि होइन, तर त्यो तपाईँको आफ्नै काम हो। त्यो चाहिँले चाहिँ ल्याउँछ। तपाईँ यदि परमेश्वरको कुराहरूलाई चाहिँ, यो घटनालाई चाहिँ तपाईँले यो ब्रेड हो, यो रोटी हो, विकासले बनाएको, यो क्रोगरबाट ल्याएको जुस मात्रै तपाईँले कन्सेप्ट गर्नुभयो भने नि त्यसको नतिजा चाहिँ कस्तो हुन्छ म भन्न सक्दिनँ, म वर्णन गर्दिनँ, त्यो तपाईँले भोग्ने कुरा हो। त चर्चहरूले अहिले प्र्याक्टिस गर्दै गरेको हाम्रो सानो नानीहरूलाई पनि दिन्छन्, तर यो चर्चले दिँदैनौँ, किनभने त्यो नानीहरूकोमा ज्ञान छिपिएको छैन। त बुझ्नु र चिन्नु जरुरत छ। त हामी ठुलै भएर त चिनेका हुँदैनौँ, हामी पुरानै अवस्थामा हिँडिरहेकै हुन्छ। तर प्रश्न चाहिँ यो हो, तपाईँले चिन्नु भएको मित्र छ भने तपाईँलाई मित्रले कहिले हानि गर्दैन। मित्रले तपाईँलाई के गर्छ भन्नुहोस् त? अप्ठ्यारोमा पनि सहयोग गर्छ। अनि हाम्रो परमेश्वर तपाईँलाई सहयोग गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको शरीरलाई रगतमा तपाईँ हामी सबै उठ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। यस प्रभु, तपाईँ जुन समयमा मर्न लाग्नु हुँदै थियो हाम्रो लागि, प्रभु तपाईँले रोटीलाई लिनुभयो अनि भाँच्नुभयो नि अनि आशीर्वाद दिनुभयो कि यो शरीर चाहिँ मेरो, यो रोटी चाहिँ मेरो शरीर हो, तिमीहरूले यसलाई खाने गर, खाऊ भनेर चेलाहरूलाई भन्नुभयो। अनि तपाईँले त्यसरी नै दाखरसलाई पनि लिनुभयो, उठाउनु भयो अनि आशीर्वाद दिनुभयो, यो मेरो नयाँ करारको रगत हो, जसले पनि यो पिउँछ त्यसको सबै पापको प्रायश्चित भएका छन्। प्रभु, आज हामी यो मण्डलीले प्र्याक्टिस गर्दै गरेको यो क्याजुअली कुराहरू होइन, it is an serious matters. प्रभु, यो त्यत्तिकैको लागि होइन, यो एउटा परमेश्वरको धार्मिक विधि हो अनि हामी यसलाई ग्रहण गर्छौँ आदरमा। प्रभु, हाम्रो शरीर दुर्बल छ, हामी बुझ्छौँ, हाम्रो आत्मामा कति लडाइँहरू छन् प्रभु, त्यो लडाइँ हामी जित्नै सक्दैनौँ। शरीरको लडाइँ छ आज, अनि वरिपरिको तमासाहरू छ, थुप्रै संसारमा हुँदै गरेको घटनाहरू छन्। प्रभु, त्यो लडाइँमा हामी ब्याटल्स हुने हो भने चाहिँ प्रभु यो शरीरले हामीलाई, तपाईँको रगतले हामीलाई पुनर्जागृत पार्छ, पुनर्सामर्थ्य दिन्छ। प्रभु, म प्रार्थना गर्छु यो रोटीलाई, यो रगतलाई प्रतिनिधित्व गर्ने र दाखरसलाई तपाईँले आशीर्वाद दिनुहोस्। आज तपाईँको प्रियहरूले अनि मैले अनि मण्डलीले तपाईँलाई चिनेका छौँ। प्रभु, हामी नचिनिकन खाँदै खाँदैनौँ, जाँदै जाँदैनौँ।
त हामीले चिनेको कारण हामी चर्चमा, भवनमा भेला भएका छौँ। हामीले तपाईँलाई गहिरो प्रकारले चिनेको कारणले हामी मण्डलीमा भेला भएका छौँ। प्रभु, यो चिनाइले, यो परिचयले प्रभु हामीलाई जीवनतिर डोर्याएको छ अनि हामी जीवनमा जाँदैछौँ। प्रभु हामीलाई आशिष दिनुहोस्। धन्यवाद। तपाईँका प्रियहरूलाई पनि आशिष गर्नुहोस् प्रभु। धन्यवाद। सबै महिमा तपाईँलाई, सबै आदर तपाईँलाई दिँदै यो कचौरा अनि पेलालाई तपाईँको चरणमा राख्दै आशीर्वाद चाहन्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। सायद उहीँ लानुपर्छ होला, उहाँहरूलाई उहीँ लगिदिनुहोस्। तपाईँ उठाउनुहोस्।
अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी।
अति समर्थी Yes. Oh, wonderful God.
अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो विश्वास औहारमा पनि, मेरो विश्वास औहारमा पनि येशू छन् विश्वासी।
You're so trustworthy.
यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको,
प्रभु ख्रीष्टको
आदर प्रशंसा,
आदर प्रशंसा। Jesus
महिमा उनैको सदा सर्वदा, महिमा उनैको सदा सर्वदा, महिमा उनैको सदा सर्वदा।
blessed us with your grace and with your life. Jesus. Jesus. हामी केही छिन प्रार्थना गरौँ न ल, एकछिन समय बिताउँ, प्रभुलाई चिनौँ न हामी आज चाहिँ। आज हामी त्यो चिनेको कुरालाई फेरि रिन्यू गरौँ न। तपाईँले त्यो साँझ, त्यो समय, त्यो परिस्थितिमा तपाईँले ग्रहण गर्दा घुँडा टेकेर तपाईँलाई पास्टरले हात राखेर ग्रहण गरेको दिनलाई स्मरण गर्नुहोस् न एकचोटि। म पनि स्मरण गर्छु। तपाईँले जुन दिन प्रभुलाई नि म मुक्तिदाता भनेर स्वीकार गर्दाखेरि तपाईँको परिस्थिति कस्तो थियो मलाई थाहा छैन। त्यो समयलाई याद गरौँ न आज। सायद त्यो पो बिर्सिराखेका छौँ कि हामीले, त्यो पर्सन पो, त्यो इलाका पो हामीले छुटिराखेका छौँ कि। मैले ग्रहण गर्दै गर्दा मैले प्रभुलाई कस्तो गरेर चाहिँ ग्रहण गरेँ, कस्तो हालतमा मैले ग्रहण गरेँ, त्यो सम्झौँ न एकछिन चाहिँ। यस प्रभु, म त्यो रातलाई सम्झाउँछु, त्यो बिहानी आइतबारलाई म सम्झन्छु। प्रभु, जस्तै मैले त्यो पुलपेट चर्चको फ्रन्ट लाइनमा बसेर मैले ग्रहण गरेको दिनलाई म सम्झन्छु। मेरो पास्टरले म माथि हात राखेर मलाई प्रार्थना गरे अनि मैले त्यो शब्दहरू उच्चारण गरेँ जतिखेर मैले जानेको पनि थिइनँ, जतिखेर मैले तपाईँलाई राम्रो प्रकारले चिनेको पनि थिइनँ। प्रभु, आज त म यतिका वर्षभरि मैले तपाईँलाई मिठो प्रकारले चिनेको छु, जानेको छु। प्रभु, त्यतिखेर त मलाई प्रेम गर्नुभयो भने त तपाईँको प्रेम बढेर बढेर गइराखेको छ। प्रभु, यो प्रेमलाई अझै बढाउनु भएको छ। प्रभु, यो ठाउँमा म प्रार्थना गर्दछु। प्रभु, त्यो दिन मैले ग्रहण गर्दा तपाईँलाई ठुलो रूपमा चिनेको थिइनँ रहेछु, तर मैले मेरो जीवनकालमा थुप्रै चुनौतीमा, थुप्रै उकाली र ओह्रालीमा, थुप्रै डार्क साइडमा, मेरो थुप्रै मेरो डिफल्टेडमा पनि तपाईँले मलाई यति ऊर्जा दिनुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यस यस प्रभु, धन्यवाद, धन्यवाद। यो हाम्रो हातमा भएको रोटी जो तपाईँको शरीरलाई डाइरेक्ट रूपमा भनेको छ, यो तपाईँको शरीर हो। प्रभु, हामी यो शरीरलाई लिन्छौँ। प्रभु, यो कचौरामा पेलामा भएको देख्दा रस छन्, तर तपाईँको रगत हो।
तर संसारले यो कुरा चिन्दैनन् अनि संसारले नचिनेका यो बुझ्दैनन्, तर हामी बुझ्छौँ। हामी ज्ञानी मानिसहरू हौँ, हामी सामर्थ्यलो मानिसहरू हौँ। प्रभु, यो बुझेको र चिनेको कारण हामी लिन्छौँ र विशेष तपाईँलाई चिनेको कारणले हामी लिँदैछौँ। त्यो दण्ड आउँछ कारणले होइन, डरले होइन, तर हामी उत्साहित भएर, उत्तेजित भएर, इन्करेजमेन्ट, इम्पावरमेन्टमा हामी यो कुरा लिँदैछौँ। हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। धन्यवाद, सबै महिमा तपाईँलाई। यो तपाईँको मेजलाई, तपाईँको शरीर र रगतलाई लिन गइरहेका छौँ। हामीले त्यो दिनलाई चिनेका छौँ, त्यो घटनालाई हामीले चिनेका छौँ अनि त्यो पुनरुत्थान र जीवनलाई चिनेका छौँ, जो तपाईँ प्रभु येशू ख्रीष्ट अहिले परमेश्वर पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। प्रभु, तपाईँको शरीरको लागि धन्यवाद, तपाईँको रगतको लागि धन्यवाद। अनि यो लिँदै गर्दा स्वर्गीयको आशिषहरू खोलेका छन्। शरीरका तमाम इलाकाहरू, दुर्बलताको इलाकाहरू भत्केको छ अनि हामीलाई त्यो दुर्बलतामा तपाईँले सामर्थ्यलो पार्दै हुनुहुन्छ। धन्यवाद दिन्छौँ, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई, सबै आदर तपाईँलाई दिँदै सबै बिन्ती प्रार्थनामा आशीर्वाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी एकसाथ लिनेछौँ।